नमस्कार, म आनन्द नेपाल। आज म विवाह पञ्चमीको एउटा चाखलाग्दो कथा प्रस्तुत गर्दैछु, राम सीता स्वयंवर। नेपालको एक राष्ट्रिय विभूति सीता विलक्षण शक्तिकी धनी थिइन्। यो कुरा उनका पिता राजा जनकले उनी सानै हुँदा थाहा पाएका थिए। कुरा के रहेछ भने राजा जनकको पूजा कोठामा एउटा ठूलो र गरुङ्गो धनु राखिएको थियो। शिवजीको सो धनुलाई राजा जनकले पूजा गर्ने गर्दथे। राजाको पूजा कोठामा रानी बाहेक अरूलाई प्रवेश गर्ने अनुमति थिएन। त्यसैले महारानीले नै राजाका पूजा सामग्रीहरू तयार गर्ने र त्यहाँको सरसफाई पनि गर्ने गर्थिन्। राजा रानीकी छोरी सीता अलिक ठुली भएपछि उनले आफ्ना आमा बाबुलाई सबै कुराहरूमा सघाउन थालेकी थिइन्। भर्खर 8 वर्षकी मात्रै भएकी सीताले रानीलाई सन्चो भएन अथवा उनी अन्यत्र व्यस्त भइन् भने पूजा कोठाको पूजाको सामान ठिक गर्ने र सरसफाई पनि गर्ने गर्दथिन्। एक दिन बिहान राजा जनक पूजा गर्न भनेर पूजा कोठामा पुग्दा उनले अनौठो दृश्य देखेछन्। शिव धनुषको वरिपरि र त्यसको तल पनि सफा गरेर त्यहाँ पोतिएको पनि रहेछ। शिवधनु अत्यन्त गरुङ्गो भएको हुनाले त्यसलाई चलमल गर्न नै सकिन्थेन। रानीले धनु उचाल्न नसक्ने हुनाले धनु राखेको ठाउँमा नपोतेको धेरै भएको थियो। राजाले आफ्नो परिवार बाहेक अरू कसैलाई पनि सो पूजा कोठामा प्रवेश गर्ने अनुमति दिएका थिएनन्। त्यसैले उनले तुरुन्तै सीतालाई बोलाउन पठाए। सीता आएपछि उनले सोधे, आज यो पूजा कोठा कसले पोत्यो हँ? सीताले भनिन्, मैले पोतेको हो। किन, के भएर बुवा? उनको कुराले राजा जनक झन चकित भएर सोधे, अनि यो धनु मुन्तिर नि यसको तल कसरी पोत्यो त? सीताले सहज उत्तर दिइन्, पहिला धनु उठाएर अर्को ठाउँमा राखे अनि त्यहाँ सरसफाई गरेर पोते। त्यसपछि धनुलाई पहिलेकै ठाउँमा ल्याएर राखिदिएकी हुँ। किन त्यसरी पोत्न नहुने थियो र बुवा? धनुको तल पनि फोहोर जम्मा भएको रहेछ, त्यसैले सफा गरेकी हुँ। राजा जनकले हडबडाउँदै भने, होइन होइन, राम्रो गर्यो, धेरै भएको थियो, सफा नगरेको राम्रो भएछ, ठिक गर्यो छोरी, ठिक गर्यो। खासमा त्यो यस्तो धनु थियो जसलाई बडे बडे बहादुरले समेत चलाउन सकेका थिएनन्। तर एक 8 वर्षकी बालिकाले धनुषलाई सजिलै उचालेर अर्कोतिर सारेको कुराले राजा जनक सोचमग्न भए। उनले आफैले धनु उचालेर हेरे, साँच्ची नै गरुङ्गो धनु थियो। अत्यन्तै पत्ता नलाग्ने कुरा भएको हुनाले उनले राजसभामा आफ्ना मन्त्री र भाइ भादारहरूसँग पनि सल्लाह गर्दै भने, राजकुमारी सीताले शिवधनुलाई सजिलै उचाल्न सकिन्, के यो आश्चर्यको कुरा होइन र? सबैले यो अत्यन्त आश्चर्यको कुरा भएको बताए। शिवधनुलाई उचाल्न सक्ने साधारण व्यक्ति होइन भन्ने पनि निर्णय भयो सो राजसभामा। त्यसको केही समयपछि सीताको विवाह गर्ने समय भएपछि राजा जनकले घोषणा गरे, अब म मेरो छोरीको विवाह त्यस्तो वीरसँग मात्रै गर्नेछु जसले शिवधनुषलाई ताँदो चढाउन सक्छ। त्यसपछि राजा जनकले सीताको स्वयंवरको तयारी सुरु गरे। सर्वत्र राजा, राजकुमार र गण्यमान्य व्यक्तिहरूलाई खबर गरियो। शिवधनुमा ताँदो चढाउन सक्ने वीरसँग मात्रै जनकपुत्री राजकुमारी सीताको विवाह गरिदिने भनेर स्वयंवरको भव्य तयारी गरियो। ठूलो मण्डप बनाएर वरिपरि राजा राजकुमारहरूको लागि बस्ने व्यवस्था पनि गरियो अनि बीचमा शिवधनुलाई राखिएको थियो। अर्कोतिर राजा जनकको निमन्त्रणा पाएका ऋषि विश्वामित्रले अयोध्याका राजकुमार राम र लक्ष्मणलाई लिएर जनकपुर धामतिर आउँदै थिए। बाटोमा रामले गौतम मुनिकी स्त्री अहिल्याको उद्धार गरेका थिए, जुन चाखलाग्दो कथा मैले चर्चा गर्नेछु। यसरी राम, लक्ष्मण र ऋषि विश्वामित्र जनकपुर आइपुग्दा उनलाई राजा जनकले निकै आत्मीय तवरले स्वागत सत्कार गरेर दरबारमा लगेर विश्रामको व्यवस्था गराए। विश्राम गर्दै गर्दा राम लक्ष्मणले गुरु विश्वामित्रको समीपमा उनको पाउ मिसेर बसे। त्यही बेला विश्वामित्रले भने, हे राम, हे लक्ष्मण, आज धेरै लामो बाटो तयार गरेर आइयो, थकित हुनुभएको होला, आफ्नो शयन कक्षमा आराम गर्नुहोस्, म पनि आराम गर्छु। यसमा रामले भने, गुरुवर, यहाँ आउँदा जनकपुर नगरीमा भएको सर सजावट र तयारी देख्दा मलाई खुबै कौतूहलता भएको छ। त्यसैले आज्ञा भएमा केही क्षण सहरको वरिपरि भ्रमण गरेर आउने मन छ। ऋषि विश्वामित्रले आज्ञा दिएपछि राम र लक्ष्मण सहर घुम्न निस्के। लामो बाटो हिँडेर आएका र थकित भए पनि रामलाई सहर घुम्न मन लाग्नुको एउटा कारण थियो।
उनको उद्देश्य जनकपुरको अवलोकन गर्नु मात्रै नभएर नगरवासीलाई आफ्नो रूप माधुरीको प्रदर्शन गर्नु पनि थियो। राम र लक्ष्मणले सहरमा आफ्नो उपस्थितिको बारेमा सबैलाई जानकारी दिन चाहन्थे। रामले आफ्नो बारेमा चर्चा परिचर्चा होस् भन्ने पनि चाहनु एउटा रामलीला नै थियो। हुन पनि साधारण पहिरनमा पनि राम र लक्ष्मणको दिव्य उपस्थिति अनुपम थियो। त्यहाँका स्थानीय मानिसहरू सबै उनीहरूको एक दृश्यले मात्रै पनि मन्त्रमुग्ध भएका थिए। सम्पूर्ण जनकपुर नगरभरि दुई अलौकिक राजकुमारहरू घुमिरहेका छन् भन्ने सर्वत्र चर्चा भएपछि मानिसहरूले आफूले गरिरहेका कामहरू पनि अधुरै छोडेर बाहिर निस्केका थिए। कोही भन्दै थिए, हेर न, हाम्री राजकुमारी सीताको लागि यी भन्दा उचित जोडी त अरू हुनै सक्दैन। अर्को एकले सही थपे, हुन त हो, तर महाराजले शिवधनुमा ताँतु चढाउने जस्तो अत्यन्त कठिन परीक्षा चाहिँ नलिनुपर्ने। यी सुकुमार राजकुमारले त्यो परीक्षा कसरी उत्तीर्ण गर्लान् र खै? पहिलोले जवाब दिए, हुन त हो, तर हेर्दै यी दिव्य महापुरुष हुन् जस्तो भान हुन्छ, तर परीक्षाको त के भन्न सकिएला र? यसरी रामले जनकपुरवासीहरूलाई आफ्नो रूप माधुरीको दर्शन दिएर दैवी आनन्दको अनुभव गराएका थिए। अनि जनताहरूले रामको जोडी आफ्नी राजकुमारी सीतासँग राम्रो जम्ने भनेर चर्चा परिचर्चा गर्न थालिसकेका थिए। यो कुरा पनि जंगलमा डढेलो लागेको जस्तै गर्दै एक कान दुई कान मैदान जसरी फैलिसकेको थियो। हुन त राम र लक्ष्मण स्वयंवरकै लागि भनेर आएको नभए पनि अन्य विभिन्न देशहरूबाट राजा र राजकुमारहरू स्वयंवरमा भाग लिनको लागि भनेर जनकपुर आइसकेका थिए। त्यस्तै सो स्वयंवरमा सहभागी हुन अरू जस्तै राजा रावण पनि आइपुगेका थिए। यस्तो जमघटको बेलामा जनकपुरवासीको मन जित्ने एक्लो व्यक्ति बनेका थिए राम। त्यसको भोलिपल्ट बिहानै रामले फेरि गुरु विश्वामित्रसँग भने, गुरुवर, हजुरको पूजाको लागि आवश्यक फूल म टिपेर ल्याइदिन्छु, अनुमति पाऊ। गुरुजीको अनुमति पाएपछि राम र लक्ष्मण राजा जनकको पुष्प वाटिकामा फूल टिप्न भनेर गए। रामले त्यहाँका मालीसँग अनुरोध गरे, हामी हाम्रो गुरुदेवको लागि पूजाका लागि केही फूल टिप्न भनेर आएका छौँ, यहाँ फूल टिप्न त हुन्छ नि, होइन? त्यहाँका मालीले भने, अवश्य राजकुमार, अवश्य, के हामीले टिप्न सहयोग गरौँ? रामले भने, पर्दैन पर्दैन, हामी आफै टिपेर गुरुको सेवा गर्छौँ, धन्यवाद तपाईँलाई। यसरी राम र लक्ष्मण पुष्प वाटिकामा फूल टिप्न भनेर छिर्दै गर्दा त्यही समयमा त्यहाँ सीता आफ्ना सखीहरूको साथमा आइपुगेकी थिइन्। सीता त्यहाँ रहेको गौरी मन्दिरमा पूजा गर्नको लागि भनेर जाँदै थिइन्। राम र लक्ष्मणलाई सीताकी एउटी सखीले देख्ने बित्तिकै सीतालाई गएर खुसुक्क भनिन्, ए सीते, त्यहाँ त तिनै दुई राजकुमारहरू पो रहेछन्। यी तिनै राजकुमारहरू हुन् जसले सम्पूर्ण मिथिलावासीहरूलाई मोहजालमा नै पारेको जस्तो छ। जताततै यिनैको चर्चा भइरहेको छ। यो सुन्ने बित्तिकै सीताको पाइला अनायासै पुष्प वाटिकातर्फ अघि बढ्यो। त्यही बेला नै रामले पहिलो पटक सीताको पाउजूको आवाज सुनेका थिए। यो सुनेर उनले लक्ष्मणलाई भने, हे लक्ष्मण, यो के हो? प्रेमका देवता कामदेवको विजय यात्राको जस्तो पो आवाज छ त। यो आवाज सुनिन्जेल रामले सीतालाई देखेका थिएनन्, उनको पाउजूको आवाज मात्रै सुनेका थिए। त्यतिकैमा लक्ष्मणले सीतालाई देखे। तत्क्षण लक्ष्मणले रामलाई तानेर ओझल पारे अनि हतार हतार रामको श्रृङ्गार गर्न थाले। लक्ष्मणसँग राम सोच्छन्, यो के गरेको लक्ष्मण? लक्ष्मण भन्छन्, दाजु, अर्को पक्षले पनि त मन पराउनु पर्यो नि। यसरी लक्ष्मणले रामको हतार हतार श्रृङ्गार गरेर उनलाई आकर्षक बनाइदिएका थिए। रामायणमा रामले यसरी श्रृङ्गार गरेको अन्यत्र उल्लेख गरिएको छैन। अनि त्यसैले रामले पनि त्यही एक समयमा कृष्णले जस्तो टाउकोमा मयूर पंख भिरेको रामायणमा उल्लेख गरिएको छ। यसरी श्रृङ्गार गरेर राम ओझेलबाट बाहिर निस्के र सीतालाई देखे। सीतालाई देख्न साथ रामको मन प्रेमले उद्वेलित भयो। त्यसैले उनको निधारमा पसिनाका थोपा देखिए। दौडिरहेकी सीताको अघिल्तिर अचानक राम देखिएपछि सीता टक्क अडिन् अनि उनले आँखा झुकाइन्। उनले रामको चित्र आफ्नो मनमा खिचेर राखिसकेकी थिइन्। त्यसपछि उनले फेरि रामलाई हेरिन्। एकदमै कोमल आकर्षक व्यक्तित्व रामलाई सीताले पहिलो दृश्यमा नै मन पराइन्, तर त्यहाँको अनौठो दृश्यले उनलाई चिन्तित पनि बनाएको थियो। उनले सोचिन्, यस्ता कोमल कोमल फूलहरू टिप्दा पनि कष्ट भएर पसिना पसिना भएका यी राजकुमारले बडे बडे पहालमालले हलचल गर्न नसक्ने शिवधनु कसरी उचाल्न सक्लान् र खै? तर त्यसो भए पनि रामले सीताको मन हरिसकेका थिए। त्यसैले सीताले सोचिन्, हुन सक्छ गौरीले मलाई सहयोग गर्छन् कि। त्यसपछि उनी त्यहाँबाट फरक्क फर्केर गौरीको मन्दिरमा गएर गौरी अर्थात् पार्वतीलाई प्रार्थना गर्न थालिन्, हे गौरी, ती राजकुमारलाई शिवधनुमा तातो चढाउन मद्दत गरिदेऊ। यसरी प्रार्थना गर्दा गौरीको मूर्तिबाट सीताको अघिल्तिर एउटा माला झर्यो। सीताले माला उठाइन् र ढोकिन्। यसरी उनको प्रार्थना माता गौरीले सुनिन् भन्नेमा सीता ढुक्क भइन्। सीता स्वयंवरको दिनको कथा। जानकी सीताको स्वयंवरको तयारीमा जनकपुर धाम सहरभरि खुसियाली छाएको थियो। सहरको चारैतिर मंगल वाद्य धुन गुन्जिएको थियो भने पुरा सहरभरि नर्तक नर्तकीहरू आफ्नो कला प्रदर्शन गरिरहेका थिए। राजा जनकको दरबारको प्राङ्गणमा विवाह मण्डप तयार भएको थियो तथा स्वयंवर स्थल सजाइएको थियो। पृथ्वीभरिका राजकुमारहरू त्यहाँ जम्मा भएका थिए। ऋषि विश्वामित्रले अयोध्याका राजकुमारहरू राम र लक्ष्मणलाई पनि लिएर आएको हुँदा अरू राजकुमारहरूलाई जस्तै राम लक्ष्मणको पनि सम्मानका साथ स्वागत गरियो। उनीहरूको लागि पनि स्वयंवर मण्डपमा स्थान छुट्याइएको थियो। राजा र राजकुमार अनि ऋषि मुनिहरूको लागि राखिएका कुर्सीहरू एक मण्डपको वरिपरि गोलाकार रूपमा राखिएका थिए। फूलमालाले सजाइएको मण्डपमा शिवधनु भने राखिएको थिएन, रित्तो नै थियो। सबै आगन्तुकहरू आफ्नो स्थानमा बसेपछि राजश्री जनक आफ्नो सिंहासनबाट उठेर चारैतिर निहाल्दै भने, श्रद्धेय देवता, ऋषिमुनि गण, राजा, राजकुमार र उपस्थित सबै गण्यमान्य अतिथिहरू, हाम्री राजकुमारी सीताको स्वयंवर कक्षमा हजुरहरूलाई स्वागत छ। हाम्री प्यारी राजकुमारी सीतालाई उनी समान योग्य वर खोज्नको लागि आयोजना गरिएको यो कार्यक्रममा राजकुमारी सीताले शिवधनुमा ताँदो चढाउन सक्ने वीरहरू मध्येमा एकजनालाई चुन्नेछिन्। राजकुमारीले छनौट गरेपछि हामीले उनको छनौटको पूर्ण सम्मान गर्नेछौँ। यति भनेर उनले त्यही नजिकै पूर्ण आभूषणमा सजिएकी सीतालाई सम्बोधन गर्दै भने, हे सीते, तिमीले हाम्रो पूजा कोठामा रहेको शिवधनुलाई ल्याएर मण्डपमा राखिदेऊ त ल। सीता आफ्नो आसनबाट उठेर सबैलाई प्रणाम गरिन्। सीताको सुन्दरताले सम्पूर्ण सभास्थल अवाक रह्यो। यस्तो कोमलाङ्गी सुन्दरीले शिवधनु लिएर आउन सक्लिन् भन्ने कुरामा कसैलाई विश्वास नै नभएको जस्तो देखिएको थियो। सीता सभा हलबाट बाहिर निस्कने बित्तिकै त्यहाँका राजकुमारहरू भन्दै थिए, ओहो, यी त स्वर्गकी अप्सरा पनि लजाउने खालकी सुन्दरी पो रहेछन् त। अर्काले शङ्का गरे, यस्तो सुन्दरीको हातमा धनुष त के सुहाउला र खै? अर्का राजकुमार भन्दै थिए, ती कोमल हातले शिवधनु कसरी उचालेर पो ल्याउलिन् खै? यस्तै वार्तालाप चल्दै गर्दा एक्कासी सर्वत्र सुनसान भयो। सियो खसेको पनि आवाज सुनिएला जस्तो सुनसानको बीचमा सीताले आफ्ना दुई हातले अजङ्गको शिवधनु बोकेर सभा हलमा प्रवेश गरिन्। उनले सो धनुलाई सभाको बीचमा बनेको फुलै फुलले सजिएको मण्डपमा लगेर राखिन् अनि आफ्ना दुई पाइला पछाडि सारिन्। त्यसपछि दुई हात जोडेर शिवधनुलाई दण्डवत गरिन् र फर्केर आफ्नो पिताको सामुन्ने पुगेर फेरि दुई हात जोडेर प्रणाम गरिन्। राजा जनकले उनलाई आसन ग्रहण गर्न भने अनि उठे। यो सबै हुँदा सभामा कसैले चुइक्क पनि बोलेको थिएन। राजा जनकले भने, तपाईहरूले देखिहाल्नुभयो, राजकुमारी सीता वीर्य शुल्का हुन्। मै हुँ भन्ने वीरहरूलाई पनि यो धनुषमा ताँदो चढाएर बाण चलाउन हम्मे हम्मे पर्न सक्छ। राजकुमारी सीतासँग विवाह गर्न चाहने वीर पुरुषले कम्तीमा पनि यो धनुषमा ताँदो चढाएर बाण चलाउन सक्नुपर्छ भन्ने हाम्रो शर्त हो। यति भनिसकेपछि कार्यक्रम सुरु गर्नको लागि राजा जनकले इसारा गरे। त्यहाँ उपस्थित वीर राजा र राजकुमारहरूले धनुषमा ताँदो हाल्ने प्रयत्न गर्न सुरु गरे। तर दुःखको कुरा, ती राजा र राजकुमारहरू मध्ये कसैले पनि धनुषलाई उठाउनसम्म पनि सकेनन्। यो देखेर राजा जनक अत्यन्त चिन्तित भएका थिए। उनलाई सीताको लायक कोही पनि रहेनछन् भन्ने कुरामा साह्रै दुःख लाग्यो। त्यतिकैमा ऋषि विश्वामित्रले रामलाई भने, हे राम, कुनै वीरले धनुमा ताँतो चढाउन असमर्थ भएको हुनाले अब हजुरले नै यो कार्य सम्पन्न गर्नु उचित हुनेछ। गुरु विश्वामित्रको यो कुरा सुनेर आफ्नो आसनबाट उठेर रामले गुरुलाई प्रणाम गर्दै भने, जो आज्ञा गुरुवर।
राम धनुषको अघिल्तिर पुगेर धनुषलाई प्रणाम गरे र उनले सजिलैसँग एक हातले धनुषलाई उचाले। त्यसपछि ताँदो चढाउन लाग्दा धनुष भाँचिएर तीन टुक्रा भयो। शिवधनुष भाँसिँदा निस्किएको आवाज आकाशमा मेघ गर्जे झैँ भयंकर सुनिएको थियो। त्यसको आवाजले सम्पूर्ण सभा नै थर्कमान भयो। त्यहाँ उपस्थित सम्पूर्ण राजा तथा राजकुमारको मुटुमा ढ्याङ्ग्रो ठोकेको जस्तो भयो। यसरी अन्य कसैले पनि उचाल्न पनि नसकेको धनुलाई रामले सजिलै उचालेर भाँचेको देखेर त्यहाँका उपस्थित वीरहरू एकछिन त के गर्ने के गर्ने जस्तो गरेर अलमल्ल भए। त्यसको केही क्षणमा नै केही राजा तथा राजकुमार वीरहरूले आफ्नो अपमान भएको महसुस गरे। एक राजकुमारले ठूलो स्वरमा चिच्याए, रामले ठूलो पाप गरे। पवित्र शिवधनुलाई टुक्रा टुक्रा हुने गरेर भाँच्नु शिवको अपमान हो। त्यस्तै अर्काले कराए, हो हो, यो पवित्र धनुको अपमान हो। अनि अर्का पनि कराउँदै थिए, हे वीरहरू, रामलाई नछोड। यस्तै यस्तै आवाज आउन थालेपछि राजश्री जनक अलमल्ल भए। ऋषि विश्वामित्र पनि आफ्नो आसनबाट उठे। त्यसै समयमा अत्यन्त क्रोधित भएका लक्ष्मण आफ्नो आसनबाट जुरुक्क उठेर धनु खिचेर चेतावनी स्वरमा चिच्याए, दाजु रामलाई कसैले केही भन्ने होइन, केही भन्नु छ भने मलाई भन्नु, जोरी खोज्ने हो भने मसँग खोज्नु, म एक एकलाई सखा पारिदिनेछु। यसरी त्यहाँको वातावरण नै एक्कासी अत्यन्त तनावग्रस्त भयो। द्वन्द्वको सम्भावना देखेपछि राजश्री जनक र ऋषि विश्वामित्रले अनेक प्रयत्न गरेर सबै वीरहरूलाई शान्त बनाए। रामले शिवधनु उचालेर ताँदो हाल्न लाग्दा भाँचिएको खबर बाहिरिने बित्तिकै सम्पूर्ण मिथिलावासीहरू भने अत्यन्त हर्षित भए। आफ्नी राजकुमारी सीताको लायक व्यक्ति राम नै रहेछन् भन्ने कुराले उनीहरूलाई निकै ठूलो सन्तोष भएको थियो। सबै सडक सडकमा निस्केर नाचगान गर्न थाले, उत्सव मनाउन थाले। यो देखेर अन्य राजा तथा राजकुमारहरू थप चिडिए। त्यसैले ती राजा र राजकुमारहरूले मिथिलावासीलाई अनेकन दुःख दिन थाले। कतिपयले मिथिलामाथि नै आक्रमण गर्न आँटेको भन्ने गुप्त सूचना पाएपछि राजा जनक अत्यन्त चिन्तित भए। उनले देवताहरूसँग रक्षाको लागि निवेदन गरे, हे देवगण, मसँग यति सानो कुरामा छिमेकी राज्यहरूले मिथिलामाथि नै आक्रमण गर्न आँटे। ती सबैले एकसाथ आक्रमण गरे भने सुरक्षाको निम्ति हामीसँग उचित सैनिक शक्ति पनि छैन। उनको यो बिन्तीपछि देवताहरूले जनकलाई अत्यन्त शक्तिशाली चतुराङ्गिणी सेना प्रदान गरे। राजा जनकले देवताहरूको सहयोग पाएको थाहा पाएपछि भने अन्य राज्यहरूले जनकपुरमाथि आक्रमण गर्ने आफ्नो योजना स्थगित गर्न बाध्य भए। सबैसँग उनको सम्बन्ध सुध्रियो अनि यसैबीच रामसँग सीताको विवाह गर्नको लागि चिना भिडाएर सबै कुरा ठिक छ भन्ने निश्चय गरियो र त्यसपछि राजा जनकले यो कुराको जानकारी अयोध्या नरेश दशरथलाई दिनको लागि एक दूतका साथमा पत्र पठाए र सपरिवार जनकपुर आउनको लागि निमन्त्रणा पनि पठाए। अयोध्यामा रामले शिवधनु भाँचेको र जनकपुत्री सीतासँग विवाह गर्न लागेको समाचारले सम्पूर्ण अयोध्यावासीमा खुसी र उल्लासको वातावरण बन्यो। अयोध्याबाट दशरथ लगायत धेरै अयोध्यावासीहरू जनकपुरमा आएपछि राम र सीताको ठूलो भव्यताका साथ विवाह सम्पन्न भयो। मार्ग महिनाको शुक्ल पञ्चमी तिथिमा रामसँग सीताको विवाह भएको थियो। सीतासँगै उनकी बहिनी उर्मिलाको पनि विवाह भएको थियो रामका भाइ लक्ष्मणसित। त्यस्तै राजा जनकका भाइ कुशध्वजकी छोरी माण्डवीसँग रामका भाइ भरतको विवाह भएको थियो भने सीताकी कान्छी बहिनी श्रुतकीर्तिसँग रामका भाइ शत्रुघ्नले विवाह गरेका थिए। यी चारवटै विवाह एकै दिनमा भएको थियो। त्यही दिनलाई आजसम्म पनि विवाह पञ्चमी भनेर धुमधामका साथ मनाउने गरिन्छ र यसको उपलक्ष्यमा जनकपुर धाममा ठूलो मेला पनि लाग्ने गर्दछ। विवाहपछि पनि राम र सीता केही दिन मिथिलामा नै बिताए अनि राजा जनक राम, सीता, लक्ष्मण र रुक्मिणी लगायतलाई राजा जनकले सम्मानका साथ विदाई गरे। जनकपुरवासीले पनि सीतालाई भावुक भएर ठूलो सम्मानका साथ विदाई गरे। विदाईको लागि सहरभरि 12 कोस लामो जुलुस, नाचगान र पुष्पद्वारहरू निर्माण गरिएका थिए। यसरी राम सपरिवार अयोध्या फर्कँदै गर्दा ठूलो गर्जनसहित पृथ्वी नै काप्ने गरेर सम्पूर्ण क्षेत्रीहरूको विनाश गर्ने परशुराम आइपुगे। उनको आगमनले सम्पूर्ण वातावरण नै भयभीत भयो। रामको लागि चिन्तित रहेका राजा दशरथले परशुरामको पाउमा परेर कुरा गर्न खोजे, तर अत्यन्त क्रोधित परशुरामले दशरथलाई पूर्ण रूपमा अनादर गर्दै रामको अघिल्तिर पुगेर चिच्याए, ए फुच्चे केटा, त को होस् मेरो गुरुको पुरानो धनुष भाँचेर फुर्ती गर्ने?
त्यो त पुरानो मकिएको धनुष थियो, भाँचियो। आँट भए यो वैष्णव धनुषलाई प्रत्याञ्चा चढाएर देखा। यदि नसके म आज तसँग युद्ध गरेर तेरो अन्त्य नगरी छोड्दिन। परशुरामको यस्तो कुरा सुनेर क्रोधित भएका लक्ष्मण राम र परशुरामको बीचमा आएर कराए, हे परशुराम, रामलाई केही गर्नुभन्दा अगाडि मसँग युद्ध गर। रामले विनम्रतापूर्वक लक्ष्मणलाई त्यहाँबाट हटाएर परशुरामको हातबाट वैष्णव धनुष खोसे र आफ्नो बाण त्यसमा प्रत्यञ्चा चढाए। त्यसपछि सोधे, हे परशुराम, यो बाण अब म कसमाथि चलाउँ? रामले सहजै वैष्णव धनुषको प्रयोग गरेको देखेर परशुराम खिस्रिक्क भए। साधारण मानिसले सो धनु प्रयोग गर्नु त परको कुरा, छुँदासम्म पनि भस्म हुन सक्थे। रामको यो क्षमताले परशुरामले राममा विष्णुको अवतार देखे र उनी नतमस्तक भए। परशुरामलाई आफ्नो पूर्व जन्मको पनि ज्ञान भयो र उनले भने, हे हरि, मैले बल्ल हजुरलाई चिने, म पनि हजुरकै एक अंश न हुँ, मलाई यो क्रोधप्रति माफ गरिदिनुहोस्। यसरी उनले रामको प्रदक्षिणा गरेर बिदा मागेर आफ्नो वासस्थान महेन्द्र पर्वततर्फ लागे। यसरी रामको सीतासँग विवाह भएको दिन मार्ग शुक्ल पञ्चमी तिथिलाई विवाह पञ्चमी भनेर धुमधामका साथ मनाउने प्रचलन चलेको हो र अहिलेसम्म पनि चलि नै रहेको छ। यस दिनमा जनकपुरमा ठूलो मेला पनि लाग्ने गर्दछ। राम र सीताको विवाह सम्बन्धी सम्पूर्ण कार्यक्रम प्रत्येक वर्ष उनीहरूका प्रतिमाहरूलाई राखेर गर्ने प्रचलन रहेको छ। यो विवाह पञ्चमीको अवसरमा प्रस्तुत गरिएको राम र सीताको स्वयंवरको कथा तपाईलाई कस्तो लाग्यो? विवाह पञ्चमीको अवसरमा रामले विवाह गर्नको लागि जनकपुर पुग्नुभन्दा अगाडि अहिल्याको उद्धार गरेको चाखलाग्दो कथा प्रस्तुत गर्दैछु। राजा दशरथका जेठा छोरा राम युवा अवस्थामा पुगे लगत्तै उनको अयोध्या स्थित राजदरबारमा ऋषि विश्वामित्र टुप्लुक्क आइपुगे। उनले महाराज दशरथसँग आफ्नो आश्रममा राक्षसहरूले आतंक बढाएको हुनाले तिनीहरूबाट रक्षा गर्नको लागि भनेर रामचन्द्रलाई माग्न आएको कुरा बताए। तर दशरथले भने आफ्ना छोरा सानै भएको हुनाले सुरुमा पठाउन मानेका थिएनन्। तर विश्वामित्रले उनीहरूको वास्तविक संसार भोग्ने र देख्ने सही समय आएको भनेर दशरथलाई मनाउन सफल भए। राजा दशरथले अनुमति दिएपछि राम आफ्ना प्रिय भाइ लक्ष्मणलाई पनि साथमा लिएर ऋषि विश्वामित्रको साथमा जंगलतिर हिँडे। त्यसरी जाँदै गर्दा उनले ताडका राक्षसको वध गरे अनि त्यसपछि मारिच र सुबाहु जस्ता राक्षसहरूलाई पनि परास्त गरेर लखेटे। राम र लक्ष्मणले आफ्नो सबै काम तमाम गरिसकेपछि विश्वामित्रले भने, हे राम, हे लक्ष्मण, तपाईहरूले आफ्नो काम सफलतापूर्वक सम्पन्न गर्नुभयो, हामीहरूलाई राक्षसहरूबाट मुक्त गरिदिनु भयो। यदि तपाईँ चाहनुहुन्छ भने अयोध्या फर्कन पनि सक्नुहुन्छ, तर मिथिलामा हुन लागेको धनुष यज्ञमा मलाई राजा जनकले निमन्त्रणा गर्नुभएको छ। यो एक मौका पनि हो हजुरहरूको लागि विभिन्न देशका गण्यमान्य अधिकारीहरूसँग चिनजान गर्नको लागि पनि। यसरी विश्वामित्रले सल्लाह दिए अनुरूप नै राम र लक्ष्मण त्यहाँबाट मिथिलाको लागि प्रस्थान गरे। बाटोमा रामले गौतम मुनिकी स्त्री अहिल्याको किन उद्धार गरे भन्ने निकै चाखलाग्दो कथा रहेछ। प्रस्तुत छ अहिल्याको श्रापको कथा। ब्रह्माजीकी मानस पुत्री अहिल्या अथवा अहेल्या गौतम ऋषिकी पत्नी थिइन्। ब्रह्माले संसारकै सबैभन्दा सुन्दर नारीको रूपमा अहिल्याको रचना गरेका थिए। अहिल्या यति सुन्दर थिइन् कि उनको रूपजालमा फसेर स्वर्गका राजा देवराज इन्द्रले हजार योनिमय हुनु परेको भनिन्छ। अहिल्याको बारेमा हिन्दू धर्मका प्राय सबै धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। यसरी वेद, पुराण, रामायण, महाभारत आदि प्रमुख ग्रन्थहरूमा उल्लेख भएकी पात्र अहिल्यालाई रामले उद्धार गरेको चर्चा रामायणमा गरिएको छ। विवाह पञ्चमीको अवसरमा प्रस्तुत छ राम र अहिल्याको कथा। रामायणको उत्तरकाण्डमा ब्रह्माजीले आफ्नी छोरीको नाम अहिल्या किन राखे भनेर देवराज इन्द्रले प्रश्न गरेको प्रसङ्गमा ब्रह्माले जवाफ दिएका छन्, अहिल्याको अर्थ यस्ती नारी हुन् जसमा नराम्रो र खराब भन्ने केही पनि छैन, त्यसैले उनी सृष्टिकै सबैभन्दा सुन्दर नारी हुन्। यस्तै सृष्टिकै सबैभन्दा सुन्दर अहिल्याको विवाह महर्षि गौतमसँग भएको थियो। अहिल्याको सुन्दरताको कारणले पनि यो विवाह पौराणिक कालको सबैभन्दा चर्चित विवाह बनेको थियो। गौतम ऋषिको विवाह अहिल्यासँग हुँदा उनी उमेरमा सानै थिइन्, तर महर्षि गौतम भने बुढा भइसकेका थिए। यस्तो अमिल्दो जोडी ब्रह्मा आफैले मिलाएका थिए। त्यसको लागि ब्रह्माले खुल्ला प्रतिस्पर्धाको आयोजना गरेका थिए।
जसमा त्यस समयका सबै ऋषिमुनि तथा देवताहरू भेला भएका थिए। सो भेलामा ब्रह्माले घोषणा गरेका थिए, हे देवगण ऋषिमुनिहरू, आज म तपाईहरू मध्येबाट जसले तिनै लोकको परिक्रमा गरेर पहिला यहाँ आइपुग्छ उसैलाई मेरो छोरी अहिल्याको हात सुम्पनेछु। अहिल्या स्वर्गकी परी उर्वशीको सुन्दरतालाई पनि मात दिने हिसाबले सुन्दर थिइन्। त्यसैले ब्रह्माको यो प्रस्ताव सुनेपछि देवराज इन्द्र समेत सो प्रतियोगितामा सामेल हुने भए। ब्रह्माको घोषणासँगै त्यहाँ सामेल भएका सबै ऋषिमुनि र देवताहरू तिनै लोकको परिक्रमा गर्नको लागि भनेर प्रस्थान गरे। तर महर्षि गौतम त्यही प्रतिस्पर्धा स्थलमा नै बसिरहे। गौतमको यो ताल देखेर सबै छक्क परे। गौतम ऋषिले आफ्ना सहयोगीहरूलाई सुरभि नाम गरेकी गाईलाई त्यहाँ ल्याउन अराए। गाईलाई ल्याइयो अनि गौतम ऋषिले ती गाईको परिक्रमा गरेर ब्रह्माजीलाई भने, ब्रह्माजी, सुरभि गौमाता नै मेरो निम्ति त्रिलोक बराबरकी छिन्, त्यसैले मैले मेरो त्रिलोकको परिक्रमा गरिसके, बाँकी हजुरको जो इच्छा। महर्षि गौतमको यो बुद्धिमत्तापूर्ण कुरा सुनेर हर्षले गदगद हुँदै ब्रह्माले भने, हे महर्षि गौतम, यो सबै भेलामा तपाईको जतिको बुद्धिशाली अरू कोही पनि देखिएन। वास्तवमा तीन लोक र गौमातामा केही फरक छैन। मैले देवताहरू र ऋषिमुनिहरूको परीक्षा पनि यसै कारणले लिएको हुँ। सबै अहिल्याको सुन्दरता देखेर अन्धो भएर तीन लोकको परिक्रमा गर्न भनेर हिँडे। तपाई एक्लैले मात्रै मेरो कुरा बुझ्नुभयो, म धन्य भएँ। मेरी छोरीको बिहे हजुरसँग नै गरिदिनेछु। यसरी ब्रह्माले अहिल्याको बिहे गौतम ऋषिसँग गराउन तयारी सुरु गर्न लगाए। अरू ऋषिमुनिहरू र देवराज इन्द्र लगायतका देवताहरू त्रिलोकको परिक्रमा गर्दै गर्दा ब्रह्मलोकमा भने गौतम ऋषि र अहिल्याको बिहे सुरु भइसकेको थियो। अहिल्या र महर्षि गौतमको बिहे कैयौं दिनसम्म चलेको थियो भने विवाह नसकिँदै देवराज इन्द्र अरू सबैभन्दा पहिला नै आफ्नो दैवी शक्तिको प्रयोग गरेर तिनै लोकको परिक्रमा गरेर ब्रह्मलोक आइपुगे। विजय भएर आइपुग्दा पनि उनमा खुसी भने हुन पाएन, किनकि ब्रह्माले उनी आइ नपुग्दै छोरी अहिल्याको महर्षि गौतमसँग बिहे प्रारम्भ गरिसकेका थिए। यो देखेर अत्यन्त अचम्मित भएका इन्द्रले ब्रह्माजीको सामुन्ने पुगेर प्रश्न गरे, हे ब्रह्माजी, तपाईले किन आफ्नो बाचा तोड्नुभयो? म लगायत सबैलाई तीन लोकको परिक्रमा गर्न पठाएर यो प्रतिस्पर्धामा सामेल समेत नभएका एक वृद्ध ऋषि गौतम ऋषिलाई आफ्नो सुकुमारी छोरी किन दिन आँट्नुभयो? इन्द्रको प्रश्न सुनेर ब्रह्माजीले हाँस्दै भने, हे देवराज इन्द्र, तपाईले मैले छोरी दिनको लागि शारीरिक बलको परीक्षा लिएको हुँ भनेर ठान्नु भएछ, तर यो तपाईले गलत बुझ्नुभयो। मैले त सिद्धान्तको परीक्षा लिएको हुँ। सिद्धान्तको परीक्षामा महर्षि गौतम खरो उत्रनुभयो। तपाईहरूले सोच विचार पनि नगरी आफ्नो विवेकको ढोका बन्द गरेर मूर्खतापूर्ण तरिकाले त्रिलोक परिक्रमा गर्न हिँड्नुभयो। महर्षि गौतमले आफ्नो सिद्ध बौद्धिकताको प्रयोग गरेर मेरो चुनौतीको पहिचान गरेका थिए र मैले भन्न खोजेको कुरा उनले बुझे। मैले प्रत्यक्ष रूपमा तीन लोकको परिक्रमा गरेर आउन सक्ने बलवानलाई छोरी दिन खोजेको होइन भनेर बुझ्नु नै दूरदर्शिता हो। ब्रह्माले आफूलाई दुर्बल भनेकोमा इन्द्र अत्यन्त क्रोधित भए। सम्पूर्ण त्रिलोक परिक्रमा गरेर आएकोमा बधाई दिनुको सट्टा उल्टो गाली गरेकोमा इन्द्रको मनमा ठूलो इख पलायो र उनले म यसको बदला अवश्य लिनेछु भन्दै फन्किँदै त्यहाँबाट निस्के। यसरी सृष्टिकै सुन्दरी नारी अहिल्याको विवाह वृद्ध महर्षि गौतमसँग भएको थियो। अहिल्यालाई वृद्ध पति पाएकोमा खुसी त थिएन, तर आफ्नो भाग्य नै त्यस्तै रहेछ भन्ने ठानेर उनी पति भक्त भएर बसिरहेकी थिइन्। तर एक दिन देवराज इन्द्रले गौतम ऋषि बाहिर गएको मौका छोपेर आफूलाई गौतम ऋषिकै भेष धारण गरेर अहिल्याको सामु प्रस्तुत गरे। आफ्ना पति समय अगावै घर आएको देखेर अहिल्या साह्रै खुसी भइन् र ऋषिलाई उचित स्वागत सत्कार गरिन्। ऋषिको स्वभाव पनि निकै रोमाञ्चक भएको हुनाले अहिल्या खुबै प्रफुल्लित पनि भएकी थिइन्। यसरी गौतम ऋषिको भेष धारण गरेर त्यहाँ पुगेका इन्द्रले अहिल्यासँग समागम गरे। आफ्ना पतिमा चढेको यौवनले अहिल्या प्रफुल्लित भएकी थिइन्। उनी पनि पतिको साथमा रमाएर बसिरहन्। इन्द्रलाई अहिल्याको काख र साथ यति गजब लाग्यो कि उनी गौतम ऋषि फर्केर आउने समयको पनि पत्तो नै पाएनछन्। गौतम ऋषि आफ्नो यात्रा सकेर घर आइपुग्छन् त उनी छाङ्गाबाट खसेको जस्तै भए। आफ्नो बिस्तारामा आफू समानको अर्को वृद्ध मान्छे आफ्नी पत्नीको साथमा समागम गरिरहेको।
उनको साथले पत्नी अहिल्या पनि खुबै रमाइरहेको देखेर महर्षि गौतम अत्यन्त क्रोधित भए। महर्षिलाई देख्ने बित्तिकै इन्द्र त्यहाँबाट कुलेलम ठोके। अत्यन्त क्रुद्ध भएका महर्षि गौतमले इन्द्र र अहिल्या दुवैलाई भयंकर श्राप दिएका थिए। अब त्यो श्रापको विवरण दिनुभन्दा अगाडि अर्को एक वर्णन अनुसार इन्द्रले अहिल्यासँग सहवास गर्नको लागि सुरुदेखि नै हर सम्भव प्रयत्न गरिरहेका थिए। एक दिन महर्षि गौतम सन्ध्या स्नान गर्न गंगा नदीको तटमा गएको मौका छोपी इन्द्र महर्षि गौतमको भेषमा आश्रममा पुगेका थिए। साँझको समयमा सानो टालो मात्र बाँधेकी अहिल्याको आधा स्तन र शरीर देख्न साथ गौतम भेषका इन्द्रले रति क्रीडाको सुरुवात गरेका थिए। तर इन्द्रले सुरु गर्ने बित्तिकै अहिल्याले यी गौतम होइनन्, इन्द्र हुन् भन्ने कुरा थाहा पाइसकेकी थिइन्। इन्द्रले यस्तो सम्बन्धको लागि सुरुदेखि नै प्रयत्न गरिरहेको हुनाले उनमा पनि इच्छा जागिसकेको थियो। त्यसैले अहिल्याले पनि आफ्नो काम उत्तेजना रोक्न नसकेर इन्द्रसँग सहवास गरेकी थिइन्। त्यसैले कतिपय ग्रन्थमा अहिल्या पनि देवराज इन्द्रसँग आसक्त भएको भनेर पनि उल्लेख गरिएको पाइन्छ। अर्कोतिर देवराज इन्द्र स्त्रीको मामलामा निकै लोभी थिए। उनी सधैँ नै सुन्दरीहरूसँग यौन क्रीडा गर्न तिनै लोक धाइरहन्थे भनेर पनि लेखिएको छ। ब्रह्माजीले सृष्टिको सबैभन्दा सुन्दर नारीका रूपमा अहिल्याको रचना गरेको सुन्न साथ देवराज इन्द्र पनि अहिल्यासँग सम्बन्ध राख्नको लागि लालायित भएका थिए। त्यसैले महर्षि गौतमले आफ्नी पत्नीलाई इन्द्रसँग यौन क्रीडा गर्दै गरेको देख्न साथ रिसले क्रुद्ध भई भनेका थिए रे, हे इन्द्र, तिमीलाई स्त्रीप्रति अत्यन्त धेरै मोह छ। तिमी यौन क्रीडाका लागि यति लोभी र लालायित छौ, त्यसैले तिम्रो इच्छा अब म पूरा गरिदिन्छु। तिमीलाई स्त्री खोज्दै हिँड्नु नपरोस्, अब तिम्रो शरीरभरि 1000 स्त्री यौनाङ्ग उत्पन्न हुन्। यसरी महर्षिले श्राप दिने बित्तिकै इन्द्रको शरीरभरि 1000 स्त्री यौनाङ्ग उब्जिए र उनी कुरूप भए। शरीरभरि यसरी योनि नै योनि हुनुको साथै उनको पुरुष यौनाङ्ग पनि लुप्त भयो। यसरी शरीरभरि योनि भएको शरीर लिएर बाहिर जान इन्द्रको लागि असम्भव भयो। त्यसैले उनी स्वर्गको आफ्नो दरबारभित्र लुकेर बस्न थाले। देवराज इन्द्र यसरी लुकेर बसेको देखेर तिनै लोकका ऋषि, महर्षि र देवताहरू अत्यन्त दुखी भए। स्वर्गलोकको काम नै ठप्प भयो। महर्षि गौतमको श्रापका कारण इन्द्रलोक ठप्प हुने भएपछि सम्पूर्ण देवताहरू हुल बाँधिएर महर्षि गौतमको आश्रममा पुगेर बिन्ती गर्न थाले, हे महर्षि देव, हाम्रा राजा इन्द्रको तर्फबाट हामी माफी माग्छौँ। देवराज इन्द्रले काम गर्न नसकेर स्वर्गलोकको बेहाल भएको छ। बिन्ती गरेर देवराज इन्द्रलाई माफ गरेर श्राप फिर्ता गरिदिनुहोस्। यसरी सम्पूर्ण देवगणले बिन्ती गरेपछि महर्षि गौतमले इन्द्रलाई माफी दिने विचार गरे र उनले इन्द्रलाई भने, जाऊ गौतमी नदी अर्थात् गोदावरी नदीमा स्नान गरेर आऊ। इन्द्रले गौतमी नदीमा नुहाएपछि उनको शरीरका हजारवटा योनिहरू आँखामा परिणत भए र उनलाई माफी भएको थियो भनेर शास्त्रहरूमा लेखिएको छ। त्यस्तै गौतम ऋषिले आफ्नी पत्नी अहिल्यालाई परपुरुष गमन गरेको भन्दै यसरी श्राप दिएका थिए, हे अहिल्या, तिमीमा आफ्नो रूप र शरीरको खुबै घमण्ड छ, त्यसैले तिमी परपुरुष गमनमा निकै नै आनन्दित भएकी थियौ। त्यसैले अब तिमी 1000 वर्षसम्म कुरूप ढुङ्गामा परिणत भएर बस्नु। उनको श्रापको कारणले सुन्दरी अहिल्या कुरूप ढुङ्गामा परिणत भइन्। संसारकै सबैभन्दा सुन्दरीको यस्तो अवस्था भएको देखेर त्यस समयका देवता तथा ऋषिहरूले महर्षि गौतमसँग उनीमाथिको श्राप पनि फिर्ता गरिदिन खुबै आग्रह गरेका थिए। रिस शान्त भएपछि आफ्नो पत्नीको यस्तो अवस्था देख्दा स्वयं महर्षि गौतमलाई पनि उनीप्रति दया आएको थियो। त्यसैले उनले श्राप फिर्ता लिन निर्णय गरेका थिए। तर ढुङ्गामा परिणत भइसकेकी अहिल्यालाई पुनः मानवीय चोलामा ल्याउन उनको ढुङ्गा रूपी स्वरूपलाई अयोध्याका राजकुमार रामको पाउले छुनुपर्ने भन्ने शर्त रहेको थियो। त्यसको लागि विश्वामित्रले रामलाई साथमा लिएर गौतम पत्नी अहिल्याको ढुङ्गा रूपलाई मानव रूपमा परिणत गर्न लगाएका थिए। यसरी अहिल्या फेरि मानव रूपमा परिणत भएपछि उनी महर्षि गौतमको साथमा नै जीवन बिताउन थालिन्। महर्षि गौतमका अहिल्याबाट जन्मेका छोरा शतानन्द एक विद्वान व्यक्ति बनेका थिए। पछि शतानन्दलाई मिथिला राज्यका राजा राजा जनकले आफ्नो राज्यका राजपुरोहित बनाएको पनि किंवदन्ती छ। यसरी रामले अहिल्याको उद्धार गरेपछि उनी जनकपुर धाम पुगेर त्यहाँ शिवधनुष भाँचेका थिए र सीतासँग विवाह गरेका थिए।
विवाह पञ्चमीको अवसरमा रामायणको कथा छोटकरीमा। बालकाण्ड, अयोध्याकाण्ड, अरण्यकाण्ड, किष्किन्धा काण्ड, सुन्दरकाण्ड, युद्धकाण्ड, उत्तरकाण्ड गरेर जम्मा 7वटा काण्डमा रामलीला र कहानी अघि बढ्दछ। पहिलो अध्याय बालकाण्ड सुरु हुन्छ नारद र अगस्त्य मुनि बीचको संवादबाट। त्यसमा ब्रह्मा, शिव, पार्वतीको संवाद मार्फत रामायणको कथा भनिएको छ। खासमा सबै लोकहरूमा पुगेका इन्द्रादि देवताहरूको राज्य सुखलाई रावणको राक्षस खलकले दुःख दिएको थियो। उनीहरूको सम्पत्ति हरण गरेको थियो र नोक्सानी पुर्याइदिएको हुनाले इन्द्र आदि देवताहरूले ब्रह्मालाई आफ्नो दुखेसो पोखेर त्यसबाट छुटकारा पाउने उपायको बारेमा सहयोग माग गरेका थिए। ब्रह्माले नै रावण खलकको विनाश गर्नको लागि रामको जन्म हुने र उनैले अन्याय र अत्याचारको अन्त्य गर्ने र सत्य र न्यायको जित हुने बताएका थिए। यसरी ब्रह्माको परिकल्पना अनुसार नै रामलीला कथा बनेको भनेर रामायणमा भनिएको छ। अनि रामायणको वास्तविक कथा अयोध्याका राजा दशरथको दरबारबाट सुरु हुन्छ। दशरथका छोरीहरू हुन्छन् तर छोरा भने हुँदैनन्। त्यसैले वंश चलाउने समस्या देखेर राजा दशरथ अत्यन्त चिन्तित रहेका हुन्छन्। यो चिन्ता निवारणको लागि ऋषि वशिष्ठले पुत्रेष्टि यज्ञ गरेर राजा दशरथका पत्नीहरूको लागि पायस प्रदान गर्दछन्। राजा दशरथका तीनजना पत्नीहरू सबैले पायस खाएपछि सबैजना गर्भिणी हुन्छन्। सबैभन्दा पहिला जेठी रानी कौशल्याले छोरा जन्माउँछिन्, उनको नाम राम राखिन्छ। त्यसपछि रानी कैकेयीले भरतलाई जन्म दिन्छन् अनि कान्छी पत्नी सुमित्राले जुम्ल्या छोराहरू लक्ष्मण र शत्रुघ्नलाई जन्म दिन्छन्। पहिला एउटै छोरा नभएका राजा दशरथका चार चारजना योग्य छोराहरू जन्मेपछि उनी अत्यन्त प्रफुल्ल हुन्छन्। गुरु वशिष्ठले पनि उनीहरूको शिक्षा दीक्षाको सम्पूर्ण व्यवस्था गर्दछन्। सानै उमेरदेखि उनीहरूको शक्ति र पराक्रमको सर्वत्र चर्चा चल्न थाल्दछ। त्यस्तैमा राक्षसले यज्ञमा विध्वंस मचाएर हैरान भएका ऋषि विश्वामित्र राजा दशरथलाई भेट्न पुग्दछन्। उनले राम र लक्ष्मणलाई आफ्नो यज्ञ रक्षार्थ पठाइदिन अनुरोध गर्छन्। राम र लक्ष्मणले विश्वामित्रको यज्ञमा विध्वंस मचाउने मारिच, सुबाहु जस्ता राक्षसहरूको संहार गरेर ऋषि आश्रमको सुरक्षा गर्नुको साथसाथै त्यहाँ नै उनीहरूको शिक्षा दीक्षा पनि लिने व्यवस्था गरिन्छ। अर्कोतिर जनकपुरमा राजा जनककी छोरी सीता जन्मेर हुर्किरहेकी थिइन्। राजा जनकले आयोजना गरेको स्वयंवरमा राम लक्ष्मणलाई लिएर ऋषि विश्वामित्र पनि पुगेका थिए। त्यहाँ शिवको धनु ताँदोमा चढाएर रामले सीतालाई एक भव्य समारोहको बीचमा विवाह गरे। त्यही समारोहमा रामका तीनैजना भाइहरू लक्ष्मण, भरत र शत्रुघ्न आदि सबैले विवाह गरेर श्रीमती सहित अयोध्या फर्के। राजा दशरथले आफ्ना उत्तराधिकारीको रूपमा जेठा छोरा रामलाई राज्य दिने निर्णय गर्ने लाग्दा उनकी सबैभन्दा प्रिय रानी कैकेयीको षड्यन्त्रमा जेठा छोरा रामको राज्य अधिकार खोसेर उनलाई 14 वर्षको वनवास र भरतलाई राजा बनाउने निर्णय भएको थियो। बाबु दशरथको यो निर्णयलाई भाइ लक्ष्मण लगायतले विरोध गरेका थिए। लक्ष्मणले त पिताको यो निर्णयप्रति विद्रोह गर्नेसम्म कुरा गर्दा रामले भने पिताको आज्ञा पालन गर्दै वनवास जाने तयारी गरे। त्यसैमा राम वनवास जान खोज्दा उनकी पत्नी सीता र भाइ लक्ष्मण पनि उनको पछि लागेर 14 वर्षे वनवास यात्रा सुरु गरे। रामको वनवास यात्राको पहिलो रात उनी राम भक्त गुहको आश्रममा बास बसे भने पाँचौं रात उनी वाल्मीकि ऋषिकहाँ बसे। वाल्मीकिले आफू पहिला ब्याधा भएको र सप्त ऋषिको कृपाले रामनाम उल्टो जपेर सज्जन र सच्चरित्र भएको प्रसंग उल्लेख गरेका थिए। दशरथले रानी कैकेयीको वशमा परेर आफ्नो छोरा रामलाई वनवास पठाएको र उनीमाथि अन्याय भएको कारणले पश्चाताप गर्न थाले। रानी कैकेयीको वशमा परेको भन्ने बारेमा रानी कौशल्याको कटु वचन र कटाक्ष सहन गर्न नसकी दशरथ अत्यन्तै शोक गर्न थाले। यही शोककै अवस्थामा राजा दशरथको मृत्यु भयो। यसरी आफ्ना पिता दशरथको अचानक मृत्यु हुन पुगेको र त्यसमा पनि आफ्नै आमा कैकेयी दोषी रहेको भन्दै भरत समेत कैकेयीसँग रिसाउन थाले। उनले यो सबै घटनामा आफ्नो कुनै दोष नरहेको भन्ने कुरा प्रमाणित गर्नको लागि कौशल्यालाई सम्झाउने प्रयत्न गरे अनि गुरु वशिष्ठको सहयोगले पिता दशरथको अन्त्येष्टि कार्य गरेर आमा कैकेयीसँग रिसाएर उनको निर्णयप्रति असहमति जनाए। उनले वनवास गएका राम, सीता र लक्ष्मणलाई खोज्दै वनमा पुगे। वनमा राम गएको बाटो पत्ता लगाउँदै ऋषि वाल्मीकि आश्रममा रहेका राम, लक्ष्मण र सीतासँग भेट गरेर उनीहरूलाई अयोध्या फर्काउन अनुनय विनय गरे। तर पिताको आज्ञा पाएर वनवासमा हिँडेका रामले भने फर्कन इन्कार गरे।
अन्त्यमा भरतले रामको खराउ लिएर उनको खराउलाई राज सिंहासनमा राखेर राज्य सञ्चालन गर्न थाले। अझ भरतले पनि रामले जस्तै वनवासको जस्तै अवस्थामा बस्नको लागि राजसी पहिरन छोडेर एक कुटी निर्माण गरेर सहरभन्दा बाहिर बसेर राज्य सञ्चालन गर्न थाले। यसरी यी दुई दाजुभाइको निस्वार्थ प्रेम र एकअर्काप्रतिको सम्मान र आदरभावको उदाहरण रामायणमा देखिएको छ। त्यसपछि दोस्रो अध्याय अरण्य काण्डमा रामको वनवासको बारेमा चर्चा गरिएको छ। राम वाल्मीकि आश्रम छोडेर अगस्त्य ऋषि आश्रम हुँदै वन विहारमा हिँड्दछन्। राम सीताको जोडीलाई विभिन्न राक्षसहरूले डर धम्की दिँदै मार्न खोज्दछन्। राम र लक्ष्मणले त्यस्ता राक्षसहरूको संहार गर्दै अघि बढ्छन्। एक दिन रावण बहिनी सुपर्णखासँग उनीहरूको भेट हुन्छ अनि उनले रामसँग विवाह गर्ने इच्छा गर्दछिन्। लामो वार्तालाप र वाद विवादपछि लक्ष्मणले सुपर्णखाको नाक र कान समेत काटेर बुच्चो बनाई फर्काइदिन्छन्। त्यसपछि खर र दूषण नामका रावणका भाइसँग घमासान युद्ध हुन्छ। आफ्नो सहोदर बहिनी सुपर्णखामाथि अन्याय भएको राम लक्ष्मणले उनको अपमान र बेइज्जत गरेर नाक कान समेत काटी हेप्नुको साथै भाइहरूलाई समेत मारेको कारणले रावण अत्यन्तै आक्रोशित र उत्तेजित भएर राम र लक्ष्मणसँग बदला लिने निर्णय गर्दछन्। रावणले मारिच कहाँ पुगी रामलाई छल गरी सीताबाट टाढा भगाउनको लागि आफूलाई सहयोग गर्ने माग गरे। रावणले उसले सहयोग नगरे मारिदिने धम्की दिएपछि मारिचले मृगरूप धारण गरेर माया लीला गर्न थाल्दछन् भने रावणले ऋषि भेष बदलेर सीताको आश्रममा भिक्षा माग्न पुग्दछन्। यसरी रावणले सीतालाई छल गरेर अपहरण गरेर लिएर भाग्दछन्। त्यस बीचमा एक चरा जटायुले सीतालाई बचाउन आँटेको आदि सबै विवरण रामायणमा निकै रमाइलो पारामा वर्णन गरिएको छ। रामले मारिच वध गरेर आश्रममा फर्किँदा सीतालाई फेला पारेनन्। सीता हराएपछि राम र लक्ष्मण उनलाई खोज्न अनेक प्रबन्ध गर्दछन्। सीतालाई रावणले नै हरण गरेको भन्ने तथ्य बिस्तारै बिस्तारै खुल्दै जान्छ। सीताको विरहमा रामको चिन्ता र सीताको खोजीमा सर्वत्र भौतारिँदा जटायुसँग उनको भेट हुन्छ अनि त्यस्तै उनले कबन्धको उद्धार गर्छन् अनि उनको सबरीसँग भेट हुन्छ। सबरीको सल्लाहमा सुग्रीवसँग उनले मितेरी गर्दछन्। सुग्रीवले रामको सहयोग लिएर उनका दाजु बालीको विरुद्ध युद्ध गर्ने निर्णय गर्छन्। रामले बालीसँगबाट राज्य हडप्नको लागि र बालीले खोसेको उनको पत्नी फिर्ता गर्न सहयोग गर्छन्। रामले बालीको वध गरेपछि उनकी पत्नी तारा पति वियोगमा विलाप गर्दछन्। सुग्रीवलाई राज्यरोहण गरेपछि तारासँग पनि विवाह गरेर उनले राज्य सुख भोग गर्न थाल्दछन्। यसबीच रामले लक्ष्मणलाई क्रिया योगको शिक्षा दिन्छन् भने सुग्रीव लगायत बानर सेना सीतालाई खोज्न हिँड्दछन्। सीतालाई कसले हरण गर्यो, कहाँ लग्यो भन्ने निश्चित नभएर चिन्तित रहेका बानर सेनाले जटायु गिद्धको दाजु सम्पातीसँग भेट भएपछि सम्पातीले नै सीताको हरण रावणले गरेको र उसले नै लंकाको कुन स्थानमा सीतालाई राखिएको छ भन्ने सम्पूर्ण विवरण बताइदिन्छ। यसरी सीताको बारेमा सम्पूर्ण विवरण पाएपछि सुग्रीवका एक मन्त्री हनुमानले समुद्र पार गरेर लंकामा पुगी सीतासँग भेट गर्दछन्। तर जब रावणले एक बानर हनुमान लंकामा आइपुगेर विध्वंस गर्न लागेको थाहा पाउँछन् तब उनलाई पक्रेर सजाय स्वरूप पुच्छारमा आगो लगाएर छोडिदिन्छन्। तर हनुमानले त्यही आगोले लंका दहन गरेर ध्वस्त पारिदिन्छन्। यसरी हनुमानले सीता बस्ने ठाउँ र उनको अवस्था थाहा पाएर लंकाबाट फर्केर रामलाई सबै कुरा विस्तार लगाउँदछन्। यो रामायणको अति नै रोचक प्रसङ्ग हो। त्यसपछि युद्धकाण्डमा राम र रावणको लडाईँको प्रसङ्ग उल्लेख गरिएको छ। रावण पुत्र इन्द्रजित, जसको सुरुको नाम मेघनाथ थियो, लडाईँमा उसले इन्द्रलाई हराएको हुनाले उसको नाम इन्द्रजित रहन गएको थियो। इन्द्रजितलाई लक्ष्मणले वध गरेका थिए। यस युद्धमा रामले रावणका भाइ, भतिजा, छोराहरू एक एक गरी हत्या गरेका थिए। त्यसबीच रावणले आफ्नो शक्ति सञ्चयको लागि गुरुको आज्ञामा होम विधि तय गरी थप शक्ति सञ्चय गरेर युद्ध संग्राममा जुटी विजय हासिल गर्ने योजना बनाइरहेको सूचना रावणका भाइ विभीषणले रामलाई थाहा दिएका हुन्छन्। त्यसबारेमा थाहा पाएपछि राम र लक्ष्मणले होम यज्ञ गरिरहेको ठाउँमा पुगेर युद्ध गरेर रावणलाई शक्ति क्षीण बनाइदिन्छन्। यसरी भएको युद्धमा रावणको हत्या गरेर रामले सीतालाई फिर्ता लिएर आउँछन्। रावण, कुम्भकर्ण र विभीषण तीन दाजुभाइ बीचको स्वभाव, आचरण, सम्बन्ध, टकराव, स्वार्थ र भाइचाराको उतार चढावको श्रृङ्खला यस काण्डमा निकै रोचक तरिकाले प्रस्तुत गरिएको छ।
रावण वधपछि विभीषणलाई राज्याभिषेक गरेर सीताको अग्नि परीक्षा, राम लक्ष्मण सीता सुग्रीव हनुमान विभीषण आदि सबैजनाको टोली लंकाबाट अयोध्यासम्मको यात्रा तय गरेको, त्यस क्रममा भारद्वाज ऋषिको आश्रममा उनले पाएको आतिथ्यता अनि अयोध्यामा राज्य सुखभोग गरेका भरत र राम लक्ष्मण सीताको मिलापको प्रसङ्ग पनि चाखलाग्दो रूपमा प्रस्तुत गरिएको छ। यसरी राम लक्ष्मण र सीताको बीचको यो रामायण कथा निकै नै रोचक छ। यसको संक्षिप्त कथा मैले यसअघि प्रस्तुत गरेको छु। रामायण के हो भन्ने बारेमा महेन्द्रमालामा दिएको सम्पूर्ण विवरण यहाँ प्रस्तुत गरिएको छ। राम के हो यो रामायणले बताउँछ। त्यसैले रामायणको परिभाषा गर्दा हामीले के भन्नुपर्छ भने रामायण भनेका त्यही पुस्तक हो जसमा रामको हुलिया बताइएको छ। यो हिन्दूहरूको एउटा नामुद धर्मग्रन्थ हो, जुन पुस्तक पढ्नाले एकातिर ज्ञान बढ्छ, अर्कोतिर धर्म हुन्छ। त्यसै पुस्तकलाई धर्मग्रन्थ भन्दछन्। त रामायण पढ्ने जोसुकैलाई पनि राम भनेको को हो भनी हामी सोध्यौं भने जवाब पाइन्छ, राम भनेका साक्षात भगवान हुन्। भगवान हुन् कि मान्छे नै हुन् त्यो पछि छुट्याउँदै गरौँला। अहिलेलाई हामी यति थाहा पाए पुग्छ, रामलाई हिन्दूहरू भगवानकै अवतार मान्दछन्। भगवानको अवतार भनेर उनमा न ब्रह्माजीको जस्तो चार मुख थियो, न विष्णुको जस्तो चार हात, महादेवको जस्तो सर्पको माला र बाघको छाला भिरेर कैलाशतिरबाट झरेका पनि उनी कहाँ हुन् र? उनी पनि आफ्नी आमाकै कोखबाट जन्मेका, हामी जस्तै केटाकेटीसँग खेलेका, दुःख सुख दुवै पाएका हामी जस्तै मान्छे। राजा दशरथकी जेठी रानी कौशल्यापट्टिका बुढेसकालमा जन्मेका छोरा। पुरा नाम रामचन्द्र, ठेगाना अयोध्या, उत्तर प्रदेश, भारत। तर ठेगाना जहाँसुकै भए पनि नेपाल, भारत, श्रीलङ्का, इन्डोनेसिया र थाइल्यान्ड जस्ता धेरै देशका मान्छे रामलाई आफ्नै मान्छे ठान्दछन्, रामायण पढ्छन्। त्यसैले रामायण धेरै हिन्दूको धर्मग्रन्थ त हुँदै हो, धेरै अहिन्दूको निम्ति पनि चाखलाग्दो ग्रन्थ हो। यसो नहुँदो हो त संस्कृतको रामायणलाई सबैजसो भाषामा उल्था किन गरिन्थ्यो र? संस्कृतमा पहिले लेखिएको महाकाव्य रामायण हो। त्यसैले यसका लेखक वाल्मीकिलाई आदिकवि भन्दछन् र उनको रामायणलाई वाल्मीकीय रामायण। रामायण अरू पनि छन्, जस्तै अध्यात्म रामायण, आनन्द रामायण, अद्भुत रामायण आदि। भानुभक्तले नेपालीमा उल्था गरेको चाहिँ अध्यात्म रामायण हो। धेरै नेपाली त्यसलाई भानुभक्त रामायण भन्दछन् र भट्टाई भट्टाई पढ्दछन्। तर रामायण जतिसुकै भए पनि राम एउटै हुन्। राम बाहिर जस्तै भए पनि भित्र अनौठा हुन्। नपत्याए रामायण पढी हेरौँ। केटाकेटीमै राम अचम्मका ठिटा थिए। उनको बुद्धि कस्तो थियो भने अति गहिरो विद्या पढाए पनि उनी एकै पटकमा बुझ्थे। बलमा पनि कसैले भेट्दैनथ्यो। उनले केटाकेटी उमेरमै ठुल्ठुला राक्षसहरूलाई हाबु काबु पारिदिएका थिए। जनकपुरमा कसैले हलचल गराउन नसकेको शिवधनु उनले फिसै नमानी उचाल्न लागेको त पिटिकै भाँचियो। यही देखेर त जनक राजाले आफ्नी छोरी सीता उनलाई दिएका थिए। यस्तो बल बुद्धि भएर पनि उनमा घमण्ड र अभिमान कति पनि थिएन। उनी आमा बाबु, गुरु र समाजको मर्यादा कहिल्यै नाग्दैनथे। एकपटक रामायण पढी हेरौँ न, उनलाई राजा बनाउन बाबुले ठिक्क पारेको, तर कान्छी सौतेनी आमा कैकेयीले अज्यौली निकालेर बुढा दशरथलाई एक भन्नु न दुई भन्नु पारिन्। रामले 14 वर्ष वनवास जानु रे, राजा चाहिँ उनीपट्टिकै छोरा भरतले हुनु रे। कैकेयीका यी दुई माग थिए। कान्छी स्वास्नीको जिद्दीमा बुढा नाइनास्ती गर्न सक्ने हुन् र? मनले नमाने पनि मुखले त्यस्तै आज्ञा दिए। तर राम बाबुले भनेको कुरा नाघेर किन आनाकानी गरिरहन्थे? मानिदिए। रामको यो चाला देख्दा कतिले त उनलाई हुतिहारा भनी धिक्कारे, तर धेरैले उनको आज्ञाकारीपनको सराहनी नै गरे। रामायण यस्ता मर्यादा, अनुशासन र आज्ञाकारिताका धेरै उदाहरण दिन्छ। जब राम वनवास जान लागे, सीताजी पछि लागिन्। मजासँग माइत गई बसिदिएको भए टन्टै सकिन्थ्यो। युवराज्ञीबाट वनवासिनी बनाउने लोग्नेको किन पछि लागेकी? तर रामकै श्रीमती नहुन्, हिन्दू नारीको आदर्श, मर्यादा र अनुशासन उनी किन छाड्थिन्? बरु हामीले हेर्दा महालम्पु त लक्ष्मण हुन्। उनलाई वन जानु भनेर कसैले भनेकै थिएन। तर दरबारको शोक, मायाको स्नेह र स्वास्नीको प्रेम कुनै कुराको पनि प्रभाव उनले गरेनन्। दाजु भाउजूको धुपौरे भएर पछि लागे। हामी भए जान्थ्यौं त। तर लक्ष्मणको यो मूर्खता थिएन, भातृ प्रेम थियो। आफ्नी आमाले त्यत्रो जाल रचेर फुत्काइदिएको राजसिंहासनमा खुसुक्क नबसेर भरतले के गरेको नि? उनी दाजुको खराउ ल्याएर सिंहासनमा राख्थे। भरतको भातृप्रेम कम हो र?
यसरी पितृ मर्यादा, पति भक्ति र भातृप्रेमको यो बेजोड ग्रन्थलाई अनि कसले नपढी छाड्ला? यसै सन्दर्भमा एक पौराणिक कथा, नेपालकी एउटी छोरी। मिथिला देशको राजधानी विदेह नगर हो। त्रेतायुगमा मिथिलाको खुब इज्जत थियो। त्रेतायुगको मिथिला देश आजकल जनकपुर भनिन्छ। जनकपुर अञ्चलको मुख्य सहर जनकपुर हो। त्यसबेला विदेह नगरमा खुब प्रतापी राजा शिरध्वज थिए। उनलाई जनक पनि भन्दथे। प्रजालाई बाबुले जस्तै हेरविचार गर्ने हुनाले उनलाई जनक भनिएको थियो। शिवजीले त्रिपुरासुर राक्षसलाई मारेर स्वदेश फर्कँदाको ठूलो धनु र बाण जनक राजाको घरमा राख्न दिएका थिए। त्यो धनु शिरध्वजका पुर्खालाई दिएका थिए। त्यो धनु उठाउन एक दुई जनाको ताकतै चल्दैन थियो। पूजा कोठामा राखिएको त्यस धनुको जनक सधैँ पूजा गर्ने गर्दथे। राजाको निमित्त पूजा सामा रानीले नै तयार गर्नु पर्थ्यो। रानी पर सर्दा अथवा कुनै काम विशेषले अशक्त हुँदा जानकी पूजा कोठाको काम गर्थिन्। जानकी जनक राजाकी एकमात्र छोरी थिइन्। राजा जनकले पूजा गर्न जाँदा धनु राखेको भुइँ समेत पोतेको देखेर अचम्म मानी सोधखोज गर्न थाले। 8 वर्षकी जानकीले त्यसरी पूजा चौकी पोती पूजा सामा हालेकी थिइन्। छोरीलाई बोलाएर उनले सोधे, यो चौकी पोतेर पूजा सामा हाल्ने को ह छोरी? मैले नै ठिक पारे हुँ पिताजी, जानकीले जवाफ दिइन्। धनु मन्तिर पनि कसरी पोत्यौ त जानकी? जनकले अनौठो मानेर सोधे। पहिले एकापट्टि पोतेर धनु त्यता सारे, अनि त्यो ठाउँ पोतेर त्यसपछि फेरि अर्कै ठाउँमा सारिदिए। धनु मन्तिर पोतो जमेर हेर्न नहुने फोहोर भएको थियो, जानकीले जवाफ दिइन्। किन धनु मन्तिर पोत्न हुँदैन थियो र पिताजी? राजा जनक अचम्म मान्दै जप गर्न थाले। दिउँसो उनले त्यो कुरा सबै मन्त्रीहरूलाई भने। भोलिपल्ट सबैले लुकेर चियो गरे। नभन्दै जानकीले त धनु सजिलैसँग सारेर चौकी पोतिन्। त्यस दिन जसले मेरो घरको धनु ताँदो चढाउन सक्छ उसैसँग मेरी छोरी जानकीको बिहे गरिदिन्छु भन्ने प्रतिज्ञा जनकले गरेका थिए। त्यो समाचार संसारभरका राजा महाराजाहरूकहाँ पठाइयो। त्यो खबर पाएपछि सारा देशका वीर राजा राजकुमारहरू धनुमा ताँदो चढाउने इच्छाले त्यहाँ आए। शिवधनुमा ताँदो चढाउन त कहाँ हो कहाँ, धनु मात्र उठाउन पनि कसैले सकेनन्। संसारभरका बहादुरहरूको हिम्मतले काम गर्न सकेन। विश्व विजयी रावण पनि निहुरे मुन्टे नभएर फर्क्यो। अनि मैले बडो भारी भुल गरेँ कि क्या हो, मेरी छोरीको निमित्त योग्य वरै पाइँदैन क्यारे भनी राजा जनक अति नै चिन्ता गर्न थाले। तर भाग्यले एक दिन अयोध्याका राजा दशरथका छोरा रामले आएर धनु उठाए। ताँदो चढाउन खोज्दा शिवधनु नै भाँचियो। त्यस कुराले राजा जनकको चिन्ता हट्यो। बाबुको प्रसन्न अनुहार देखेर सीता पनि दङ्ग परिन्। यो पौराणिक कथा पुरानो नेपाली पाठ्यपुस्तक महेन्द्रमालाको कक्षा 6 को पाठ्यपुस्तकबाट लिएको हो। रामले सीतासँग विवाह गरेको दिनलाई विवाह पञ्चमी भनेर भव्य रूपमा मनाउने प्रचलन रहेको छ। प्राचीन मिथिलाको राजधानी जनकपुरमा वर्षेनी मार्ग महिनाको शुक्ल पक्ष पञ्चमी तिथिको दिनमा राम जानकीको विवाहको सम्झनामा विवाह पञ्चमी मेला लाग्ने गर्छ। पौराणिक ग्रन्थ रामायण अनुसार आश्विन पूर्णिमाका दिन अयोध्या नरेश दशरथका छोरा रामचन्द्रले स्वयंवरका क्रममा प्राचीन शिवधनुलाई भाँचेका थिए अनि मार्ग शुक्ल पञ्चमी तिथिमा राम र सीताको विवाह भएको थियो। त्यही विवाहको खुसियालीको सम्झना स्वरूप जनकपुर धाममा प्रत्येक वर्ष शुक्ल पञ्चमी तिथि पारेर विवाह पञ्चमी पर्व मनाउने परम्परा आदिम कालदेखि नै चलिरहेको छ। विवाह पञ्चमीको दिन पारेर जनकपुर धाम स्थित राम मन्दिरमा जन्ती सहित भगवान रामको डोला नगर परिक्रमा गर्दै राम र जानकीको स्वयंवर भएको स्थानमा ल्याउने गरिन्छ। त्यसपछि जानकी मन्दिरबाट बाजा गाजा सहित लावा लस्करका साथ जानकीको डोला लगेर स्वयंवर गरिन्छ अनि ती दुवै डोलालाई नगर परिक्रमा गरी जानकी मन्दिरमा लगेर मिथिलाको संस्कृति अनुसार वैवाहिक कार्यक्रममा आयोजना गरिन्छ। वैवाहिक समारोहको पूर्वाङ्ग स्वरूप मार्ग शुक्ल द्वितीया तिथिका दिन अयोध्याबाट साधु सन्तुहरू समेतको एउटा जन्तीको डफा जनकपुर धाम आइपुग्छ। जनकपुरमा सो जन्तीको भव्य स्वागत गर्ने परम्परा रहेको छ। अयोध्याबाट आउने जन्ती समूह बाराती समूहलाई त्यस अघि नै नेपाली सिमानामा प्रवेश गर्ने बित्तिकै मोटिहानी, जलेश्वर, पिपरा, लादोवेला र जनकपुर धाममा स्वागत तथा अभिवादन गर्ने परम्परा रहेको छ। तृतीया तिथिमा राम मन्दिरमा जानकी मन्दिरबाट साधु सन्त र नगरका प्रमुख जनहरूको उपस्थितिमा तिलकोत्सव अर्थात् कुरा छिन्ने काम गरिन्छ।
त्यसको भोलिपल्ट चतुर्थी तिथिको सन्ध्यामा मिथिला परम्परा अनुसार कन्या पक्षका तर्फबाट गरिने मटकोर कर्म गंगा सागरमा पुगेर गरिन्छ। अनि पञ्चमी तिथिमा राम मन्दिरबाट रामचन्द्रको डोला बाजा गाजाका साथ नगर परिक्रमा गर्दै रंगभूमि मैदानमा पुग्दछ। त्यहाँ पहिलेदेखि नै जानकी मन्दिरबाट सीताको मूर्ति सुसज्जित मण्डपका साथ मन्दिरको महन्त, साधु सन्त र समाजका प्रबुद्ध नागरिकहरू सम्मिलित घर गाउँले समूह वा माइती पक्षद्वारा स्वागत अभिवादनका साथै रामचन्द्रलाई पुष्पहार अर्पण गरिन्छ। राम मन्दिरबाट पुगेको मण्डपबाट महन्तले सीतालाई माला लगाई आरती पूजनपछि स्वयंवर कर्म पूरा गरिन्छ। त्यसपछि राम मन्दिरको मण्डप अगाडि राखेर सबै पछि पछि लाग्छन् र जानकी मन्दिर पुर्याएर आरती पूजन गर्ने गरिन्छ। त्यसपछि राम मन्दिरको डोला लावा लस्करका साथ राम मन्दिर फर्कने गर्दछ भने त्यसै रात मिथिला परम्परा अनुसार रामचन्द्र र जानकीको वैवाहिक कार्यक्रम पनि सम्पन्न गरिन्छ। राम र सीताको विवाहको सम्झनामा मनाइने विवाह पञ्चमी पर्वको तपाईलाई धेरै धेरै शुभकामना छ र यी कथाहरू तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। तपाईँको दिन शुभ होस्। धन्यवाद।